तोरीको तेल झर्दैछ गाइस। यहाँ 1 मिलियनमा खरिद गरेर लिएर आएको यो दाइले तोरी पिसाउँदैछ। जे होस् खत्रै तेल चाहिँ निस्किँदैछ है। धरान पानमारा है यो चाहिँ। तेल चाहिँ यसरी झर्दो रहेछ, त्यहाँ टप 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 माथिदेखि चुहुँदैछ, यो माथिदेखि हाल्दैछ तोरी पिना। भिडियो गर्दैछु, भिडियो गर्दैछु, भिडियो गर्दैछु तोरी पिसाएको। यो चाहिँ मिलियन मिलियनमा खरिद गरेर लिएर आएको। बाटो च्याप च्याप हुँदो रहेछ यो चाहिँ। रापले अनुहार पोल्दो रहेछ कि यो अनुहार पोलेर पो भति छेउमा बस भनेको तोरीको रापले। यो तोरी हो पिना। खाँद्नु यो चाहिँ के गरेको खाँदेको? तेल धेरै झर्नु पर्यो। तेल धेरै झऱ्यो भने अर्कोचोटि पनि पिस्न आउँछु है म। अस्ति अब माथिल्लो मिलमा पिसेको थिएँ, आज तल्लो मिलमा पिस्दैछु। तेल धेरै झर्नु पर्यो। तेल धेरै राम्रो सफा झऱ्यो भने अर्कोचोटि पनि ठ्याक्राको तपाईँहरूकोमै। कहाँ गयो त्यो अर्को दसारीहरू? घरि के कहाँ जान्छ, घरि कहाँ जान्छ। यहाँ एक जर्किन भरि हुनु पर्यो। त्यो अर्को दसारी खोइ त अर्को दाइ दसारी।
माललाई छैन, माललाई नै छोडेको, माललाई नै छोडेको 5 महिना।
उसलाई यसो यसो मार्नु लाउनु पर्छ। हजुर दसारीहरू छोरी मान्छे पनि मिलेर पिस्दो रहेछन्। सायद बुढा हुन् कि के हुन् मलाई थाहा भएन। यो खोइ एकचोटि म हाली हेरौँ। गाह्रै हुँदो रहेछ नि तोरी पिसाउनु।
हाम्रो यहाँ टाइट गर्नु न, यहाँ परेन। आज झर
पिस्दो रहेछ नि त यहाँ, धान पिस्दो रहेछ, तुरी पिस्दो रहेछ है। माकुराले जालो त यो त सफा गर्नुपर्छ नि त, घिनलाग्दो टक्क लाएर सफा हुनु पर्यो। यता फेरि धान पनि पिस्दो रहेछ दसारीहरूले। मेरो हेलमेट त घिनलाग्दो बनाइहालेछ नि। यो चाहिँ धान पिस्ने मेसिन हो, धान पिस्छ यसमा होइन। यो कति लामो लामो गेडा गरेको धान हो। बहिनीहरू चाहिँ धान पिस्न आएका,
भ्लगर हो कि क्या हो तपाईँ?
भ्लग जस्तै नै हो। ल धान पिस्ने यहाँ चाहिँ राम्रो पिस्छ क्या अब पानमारामा, पानमारामा राम्रो पिस्छ क्या हो।
कहाँबाट आउनुभएको तपाईँ घर?
म धरानबाट आएको, धरानबाट आएको म। मेरो युट्युब सब्सक्राइब गरिदिनु। च्याम्स 123।
अनि अहिले नेट छैन।
हजुर नेट छैन भने च्याम्स 123 सर्च गर्नु त भेट्टाइहाल्नुहुन्छ। दाइ पनि धान पिस्न आउनुभयो है क्या
तरिका मलाई त कहाँ धान पिसाउन आएको नि, धानै बोरै छैन
हो र? ए यहाँ
यता पिसाउँदैछ। त्यो अनन्त यसो
ल ठिक छ। बहिनीहरू धान पिसाउन आएका रहेछन् गाइज, धान पिसाउन आएका रहेछन् बहिनीहरू चाहिँ। यहाँ म चाहिँ तुरीको तेल पिसाउन आएको छु। तुरीको तेल, तुरीको तेल, अर्ग्यानिक तुरीको तेल, अर्ग्यानिक तुरीको तेल पिसाउन आएको छु।
यसो भ्लगमा हालिदिनु क्या, यसो यसो हालिदिनु क्या। अनन्त, ओ अनन्त यहाँ आउनु, ओ यता आउनु नि, यता यहाँ हो, यहाँ एउटा भ्लग बनाउनु पऱ्यो।
धरान पानमारा तुरीको तेल।
अनन्त दाइ यहाँको मालिक, यता यता मालिक हो पुरैसँगले
मालिक हो। ल यहाँ अलिक राम्रो पिसाउँछौँ हामी, हाम्रोमा आउनु भन्नु।
पैसा छोरा कता गयो होइन?
यहाँ बोल्नै नआउनेहरू आऊ आऊ गर्नेहरू राखेको रहेछ सबै, कहाँ हुन्छ त त्यसरी?
यता आऊ यता।
अनि
भ्लगमा हालिदिनु पऱ्यो नि त होइन?
हालिदिनु पऱ्यो नि त, बनाउँदैछु यहाँ त्यही भएर।
अनन्त दाइ सब्सक्राइब गरिदिनु भन्नु, सब्सक्राइब गरिदिनु भनिदिनु यहाँ युट्युब च्यानलमा।
अर्ग्यानिक 1 मिलियनमा खरिद गरेर लिएर आएको तोरीको तेल। बाहुन बाजे गनाइ फुकालेर अब तुरी पिस्छन् कि भनेको।
अन बाजे कता छ अनन्त दाइ? यता कता जाने मान्छे
राम्ररी झर्नु पऱ्यो है तेल चाहिँ, यहाँ झर्दैछ तेल चाहिँ, जे होस्
एकदम बनाइदिनु पऱ्यो फेरि। तर यस्तो नै फेरि
यसरी झर्दो रहेछ तेल, टप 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 गर्दै झर्दैछ तेल।
फेरि आन्टीलाई लौरोले हानेर मार्छ नि त।
अब कहिले झारिसक्छ दसारीहरूले एक जर्कन तेल चाहिँ? अब यहाँ
बोलेको बोलेन होइन,
एक जर्कन तेल कहिले झारिसक्छ नि दसारीहरूले?
तपाईँको नि तपाईँको छोरा सिधा आएको छु भनेर मैले देखेको अनि
यहाँ भ्लग बनाउँदैछु म आन्टी,
लामालाई
यहाँ तपाईँहरूको यहाँ भाइरल गरिदिनु पऱ्यो।
आन्टी आन्टी यस्तो सब्सक्राइब हालिदिनु भनेको।
अब म यहाँ नयाँ नयाँ भ्लगर हो, भर्खर भर्खर।
आन्टी सब्सक्राइब हालिदिनु यस्तोसँगले भनेको। तर मेरोमा चाहिँ सिद्धाउँछ नि हजुरको मेहनत गर्नु चाहिँ यस्तोसँगले भनेको।
मेहनत त गर्नु परिहाल्यो नि। अब यहाँ बोल्न अघि यही दाइले यहाँ बोल्दै बोल्दैन के भने भने बुझ्दै त मरे, बुझ्दै त म मर्नु।
मेहनत सब्सक्राइब हालिदिनु पऱ्यो, यस्तोसँगले ऱ्याप हालिदिनु पऱ्यो।
अब उहाँको बोली नै आउँदैन, कहाँबाट भन्नु, नबोल्दो रहेछन्, गाह्रो छन्। आज छेत्री बाहुन भाषा बोलिदिनु पर्यो।
आन्टी आन्टी एउटा चाहिँ नि भन्दा सब्सक्राइब हालिदिनु भनेर भनिदिनु क्या भ्लगमा नि।
यसा गरेका रहेछन्, उसा गरेका रहेछन्।
यो दाइले पनि राम्रो पिस्दा रहेछन् है, राम्रो पिस्नु चाहिँ। हेलो गाइजहरू, सब्सक्राइब गर्नुपर्छ है। बिचरा दाइ है, माया पनि लाग्यो, यो बोल्दैन रहेछ, तेल चाहिँ राम्रै निकाल्दो रहेछ। तेल राम्रो निकाल्नु पर्यो है। अर्कोचोटि पनि म पिस्न आउँछु। यी बा त लुगै नलाइकन हिँड्दा रहेछन् बा, के गरे हो बा? छातीका बुबु देखाएर यसो के गरे हो बा? ल यसरी झार्दा रहेछन्। यो गाई दुःख चाहिँ गर्नुपर्ने रहेछ अर्ग्यानिक। यहाँ हाम्रा आमै रहेछन् यो यहाँ मिलवाला। यसरी खाँदेपछि चाहिँ तेल राम्रो आउँछन् कि। ए बा, धान पिस्न आउनुभयो? घर कहाँ हो?
माथि पाखा पाखा हौ माथि मोरङ
पानमारै हो? मोरङ? मोरङबाट धरानमा धान पिस्न आएका?
धरानमा के गर्ने?
किन यहाँ राम्रा पिस्दा रहेछन्? यी दसारीहरूले राम्रा पिस्दा रहेछन्। अब यहाँ आन्टीहरूको मिलको यहाँ भ्लग बनाउँदैछु। आन्टी
के बनायो?
भ्लग बनाउँदैछु, भिडियो।
किन बनायो?
अब यहाँ युट्युबमा हाल्नुलाई तेल राम्रो पिस्दो रहेछ भनेर किन बनाएका भन्छन्। होइन नि बा, किन बनाएका पो भयो नि त। आलु ड्रम हुनु लागिसक्यो है तेल चाहिँ गाई। अघि सुरुमा त तेलै नझरेको देखेर कराउँदै थिएँ मैले, झर्दो रहेछ। दसारीलाई तेल झरेको थिएन भने त म फेरि अनि कस्तो स्पिडमा चल्दो रहेछ यो के पिस्ने मेसिन होला फेरि यस्तो। यी दसारी दाइ फेरि बोल्दा रहेन रहेछन्, आऊ आऊ मात्रै गर्छन्, बोलेको बुझे त मर्नु।
कहाँबाट आउनु?
म धरानबाट आएको। यसरी टप टप झर्दो रहेछ है तेल चाहिँ, अर्ग्यानिक तेल हो है यो, अर्ग्यानिक तुरीको तेल।
गएछन् अर्ग्यानिक तोरीका तेल पिस्न। अस्ति यो माथिल्लो मिलमा पिसेको थिएँ, आज बन्द रहेछ तल। पानमारा केही थिएन, कस्तो दामी भयो यार अहिले। पहिला पहिला केही थिएन हौ यो पानमारामा, उराट लाग्दो थियो। अहिले यस्तो खतरा भयो है, पिच भयो बाटो। यो पनि एउटा धरानको एक हिस्सा नै हो। धरानमा अब लाइन लाग्नुपर्छ, कहिले आउने हो आउने हो पालो। यहाँ भए त राम्रो हुन्छ नि त धेरै नै। यसरी फलफुल बेच्दो रहेछ यहाँबाट 5 मिनट उता गएपछि मोरङ। कलौटे दाइ के खोजेका हुन्? के हो यो कलौटेले त हेर्छ त फर्की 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 नहेर मलाई तिमी भने। यी बाले हाल्न थालेछन् फेरि, के भएछन् फेरि? जल्दै गरेको फिका पो हालिदियो त यो बाले त, के हो? तेल चाहिँ आधी यो इन्डियन मेसिन अरे होइन, माथिल्लो चाहिँ चाइनिज अरे। यिनीहरूले भनेअनुसार चाइनिजमा भन्दा चाहिँ इन्डियन मेसिनबाट राम्रो झर्छ अरे तेल भनेको सुने। अनि तर यो मिल चाहिँ धेरै नै पुरानो मिल रहेछ होइन। अब हेरौँ, आधी तेल तोरी त हाल्नै बाँकी छ, आधी नै बाँकी छ तेल। यहाँ झर्दैछ है, यसो हेर्नै गाइस, अब यसरी झर्दो रहेछ, लोल लोल झर्छ अर्ग्यानिक तोरी। यो पिनाको छेउमा गयो भने त आँखाबाट तपतपी आँसु झारिदिन्छ, त्यस्तो पिरो क्या, त्यस्तो पिरो पनि त्यस्तो पिरो हुँदो रहेछ क्या। यो अब तोरीको राप कस्तो हुन्छ भने हामीले त हुन्छ नसुकाइकन लिएर आएको हो यो होइन, अब कसले सुकाउने र, यी बाले लुगै नलाइकन। नानी चाहिँ के पिसाउन आएको बहिनी चाहिँ?
बुवासँग।
बुवा के पिसाउन आएको?
धान
धान पिसाउन आएको? यी बाका छोरी रहेछन्, बा हेर्दा 70 वर्षको जस्तो छन्, छोरी 15 वर्षको रहेछन्।
छोरी होइन।
छोरी होइन पो? ए म त छोरी पो भन्दै थिएँ। बाजे? ए म त कि यस पुरा 70 वर्षको बाजेको कसरी छोरी भएछ भन्दैछु।
60 वर्षमा निकालेका थिएछ कि क्या हो, 65 वर्षमा भन्दै थिएँ म, होइन रहेछ, मेरो सोचाइ गलत रहेछ। मेरो भुइँमा झर्छ हो यो, यहाँबाट किन निस्कियो? तातो न तातो पिरो न पिरो राप आएर सलक्के साह्रै पिरो राप आउँदो रहेछ क्या। यी बाले के गर्दैछ त्यता? के पिसाउँदै गरेको यो चामल? चामल हो यो, मकैको चामल। मकै पिसाउँदै के पिसाउनु? मकैको चामल पनि पिस्दो रहेछ, भात पनि पिस्दो रहेछ। मकैको चामल के हो? गाइजहरू लाइक एन्ड कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला है, टक्क मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नु होला। यी बाले मरी मरी आजभन्दा 50 वर्ष अगाडिको बल निकालेर खाँदैछन् यी बाले। यी बाका फेरि कलौटे नातिनी रहेछन्। के अनुहार पोलेर पो साह्रै भएन क्या। तेल चाहिँ जे होस् आधी निकालिसक्यो रहेछ।
पोलेर के आँसु नै निकालिदियो हैट तेरिका यार। आम्मामा आँखा पोलेर त आँसु नै निकालिदियो त यार।
कता गएछ नि?
ल गाइज जो राम्रै पिस्दो रहेछ है। सुरुमा त म त तेल नझरेर ला यो खतमै मिलमा ल्याइएछ कि क्या हो भनेर सोच्दै थिएँ, तेल त झर्दो रहेछ, तर निकै पछि झर्दो रहेछ। ए लुक्दैछ त्यो त। म त तेल नझरेर सुरुमा त ला झर्दैन कि क्या हो, कस्तो खालको मिल रहेछ भन्दै थिएँ, तर झर्दो रहेछ है, टाइम लाग्ने रहेछ नि त। धरानमा हो भने यति बेला पालै आउँदैन थियो धरानमा। यी नानीहरूले फेरि कत्रो कत्रो मान्छेभन्दा ठुल्ठुलो भारी बोकेर लिएर आएको छ, बाफ्रे। आँखा पोलेर भत्भती यार त्यो रापले। अस्ति चाहिँ मैले उता दसारीको पनि पिसाएको थिएँ, त्यो दसारीले फेरि आज खोलेन रहेछ दोकान दसारीहरू। कम्ती आँखा पोलेन त मेरो त। ल गाइजहरू आधी घन्टाको मात्र इन्डिङ गरिदिउँ होला। भिडियो बनाउनु त धेरै नै लङ नै मन थियो, कति तेल झर्दो रहेछ है भनेर, तर अब धेरै पनि नबनाऊँ होला अब चाहिँ। बाई बाई गाइजहरू, like and comment and subscribe चाहिँ गर्नुहोला। आजलाई यति नै, भिडियोलाई बाई बाई भन्दै म भिडियो इन्डिङ गर्न चाहन्छु। बाई बाई गाइजहरू।